बर्खायामको पानीले थोरै यसको चाहिँ यो माटोहरू पग्लिएको रहेछ, यहाँबाट चाहिँ माटोहरू पग्लिएको रहेछ। मर्मत गरिएको छैन, मर्मत गर्दा चाहिँ एकदम राम्रो देखिएला सायद। स्कुलले पेन्ट गराएको छैन, चाहिँ पुरै माटोले पहेँलो बनाएको छ क्या। यता पेन्ट गर्दा चाहिँ राम्रो देखिन्थ्यो सायद। यो बन्द छ कोठा, सायद यहाँ कोही पनि बस्दैन जस्तो लाग्छ। हेलो welcome guys, आज तपाईँलाई चाहिँ म मेरो गाउँको टुर गराउँछु। यता पछाडि चाहिँ यो बडाखोलीतर्फबाट आउने बाटोमा चाहिँ फर्स्ट घर पर्छ। यो साइडमा चाहिँ आन्टीको घर, यसको पछाडि एउटा सानो घर छ, तपाईँलाई देखाइदिन्छु। त्यो यो साइडबाट देख्नुहुन्छ, यो सानो घर चाहिँ दाइ, हाम्रो गाउँको दाइ भाउजूको। यता हेर त, यता जुरुक्क उठ्दा त्यो खेतमा के गर्नु लाग्छ, कला चोर्नलाई। अनि यता पछाडि चाहिँ यो मेरो घर हो। यहाँ चाहिँ यो पनि, यो दुईटा चाहिँ मेरो घर। ठिकैको छ घरहरू, धेरै पहिला यति घरहरू थिएन। अनि यो बाटो आइरहेको छ, यो रोड चाहिँ बडाखोलीतर्फबाट आउँछ। आजभोलि यो चाहिँ लिफ्ट सिँचाइको लागि माथि यो त्रिपल लाइनवाला छ, 3 लाइन तार छ। यो 2 लाइन तार चाहिँ ब्याकबाट देखिएको होला, 2 लाइन तार यो चाहिँ अहिले चालु छ। यो त्रिपल लाइन चाहिँ लिफ्ट सिँचाइको लागि ल्याएको भनेको फिलहाल चालु छैन, यो चाहिँ चालु गरिएको छैन। ल डनहरू, यो घर चाहिँ अङ्कल आन्टीको, तलतिरबाट भाउजू आउँदा हुनुहुन्छ। यो चाहिँ फर्स्ट घर, यता माथि नक्कले, ठुलो नक्कले तर्फबाट आइरहेको बाटोमा त्यो चाहिँ फर्स्ट घर पर्छ। यो चाहिँ हाम्रो सिँचाइको लागि यहाँ चाहिँ ड्याम बनाइएको छ। कसको त कपडै गएछ यहाँ, कसको कपडै गएछ। यो चाहिँ साफ गरिएको छैन फिलहाल, थोरै माटो भरिएको छ। तर यो यही हो, यही ड्यामबाट पानी ऊ माथि खोलाबाट ल्याए कुलो बनाइएको छ। कुलो ल्याएर चाहिँ यहाँ पानी जम्मा गरेर यो गाउँमा खेतीपाती गर्ने गरिन्छ। अनि हाम्रो खानेपानीको चाहिँ टङ्की अलि माथितिर छ, यहाँ माथितिर छ, त्यो पनि देखाउँछु। फिलहाल खानेपानी चाहिँ यस्तो छ, हामीले भेरीबाट जोइन गरेको त्यो सरकारी धारा छ, जुन मन्थली हामीले रेन्ट दिनुपर्ने हुन्छ त्यसको। यो चाहिँ हाम्रो गाउँको पर्सनल युजको लागि यो पानी चाहिँ। यो चाहिँ कस्तो भनेपछि मन्थली एउटा रखवाला हेर्ने, पानी हेर्ने राखिन्छ, उहाँहरूलाई चाहिँ समथिङ 50 रुपियाँ 20 30 यस्तो मिलाएर दिइन्छ। यो चाहिँ हाम्रो त्यो खानेपानीको टङ्की फिलहाल चालु नै छ यो पानी पनि। अनि यो चाहिँ फिलहाल चालु छ यो टङ्की, यही टङ्की हो। यताउति घेरबार गरिएको छ एकदम व्यवस्थित तरिकाले। र टङ्की एकदमै अहिले टङ्की चाहिँ चालु छ, पानी चालु छ। तर हामीले चाहिँ खाँदैनौँ फिलहाल, हाम्रो किनकि घरमा धारो छ, त्यो धारो सुक्यो भने चाहिँ युज गरिन्छ। तर अहिले दुई चार घरले युज गरिराख्नु भएको छ यो पानी। पानी चालु छ, टङ्की चालु छ। यही हो हाम्रो खानेपानी चाहिँ। सक्नुहुन्छ पुरै। स्कुलको बाटो चाहिँ अलि स्कुल अलि टाढा छ, यो पछाडि स्कुल जाने बाटो हो यो चाहिँ। रोड नै भनौँ, रोड नै छ। फिलहाल पिच गरेको छैन, जस्ट बनाइएको छ। अब हामी परदेश जाँदाखेरि याद आउने यही गाउँ त हो। सो धेरैजनाले अब देख्नु भएको छैन, म चाहिँ यो भिडियो बनाइदिउँ उहाँ दाजुभाइहरूको लागि भनेर चाहिँ भिडियो बनाउन हिँडेँ। त्यति क्लियरली देखाउन नसकेला, त्यही पनि हल्का देखाइदिउँ भनेर हो। धारो हाम्रो गाउँको त्यो माथि टङ्कीबाट चाहिँ टङ्कीमा पानी आएर जम्मा हुन्छ। अनि बेलुका बिहान बेलुका वान वान दुई टाइम चाहिँ खोलिन्छ यो धारो, दुई टाइम युज गरिन्छ। अनि पहिला यहाँनिर बाथरुम थियो, अब यो कता भत्कियो, त्यसैले आजभोलि युज नै छैन, छँदै छैन भनौँ। धारो चाहिँ छ फिलहाल, यो युजमा छ यो धारो। अनि यता पछाडि चाहिँ यो चाहिँ गोठ मेरो साथी नवीनको, उसको घरको गोठ हो गाईको। यहाँ माथिपट्टि चाहिँ हामी पहिला भैलोको ट्रेनिङ गर्थ्यौँ कि, देउसी भैलोको राति हामी ट्रेनिङ गर्थ्यौँ। टाउको ठोकिन्थ्यो कि उफ्रिएर नाच्दा। यो म देखाउँछु तपाईँलाई, यहाँ हो, यहाँ माथि चाहिँ हामी ट्रेनिङ गर्ने गर्थ्यौँ पहिला। फिलहाल चाहिँ अब साथीहरू नै छैनन् गाउँघरतिर, फेरि देउसी भैलोको टाइममा आफू पनि भइएन।
आजभोलि त फेरि भाइहरूले देउसी भैलो खेल्छ, हामी चाहिँ त्यति इन्ट्रेस्ट दिँदैन। युट्युबमा हाल्नको लागि यो चाहिँ हाम्रो बज्यैहरूको घर, यता चाहिँ यता पछाडि गोठ छ योतर्फ। यो मिल्कुन जाने सरासर बाटो आजभोलि भन्दा पनि अलि धेरै पहिलादेखि यो चाहिँ यता पछाडि मेसिन देखियो होला, यो घाँस काट्ने मेसिन हाम्रो गाउँमा थोरै युज भइरहेको छ आजभोलि। यो हाम्रो मामाको भैँसी, यो चाहिँ हाम्रो मामाको घर, यता चाहिँ यो दाजुको घर, यता मेरो जिग्री आइरहेको छ तलतिरबाट। यही हो, योपट्टि चाहिँ घरहरू छैन खासै, यतापट्टि घर छैन, यो ब्याक साइडमा घर छैन। यता चाहिँ पुरै टोल रहेको छ। मेरो जिग्री चाहिँ गइरहेछ। यस्तो छ यो भ्यू। यो चाहिँ हाम्रो टोल, एकदम हाम्रो गाउँभरिमा सबभन्दा ठुलो टोल भनेको यही हो। ए यहाँदेखि स्टार्ट हुन्छ। यता ब्याक साइडमा चाहिँ घरहरू छैन है, यो साइडमा पुरै खेतहरू छ, गहुँ लगाएको छ, गहुँ पाक्ने सुरसारमा छ। योतिर चाहिँ दाइहरूको घरहरू छ। यो चाहिँ यो तर्फबाट चाहिँ यस्तो माथि यो बडाखलीको लेक देखिरहेको छ, माथिल्लो टोल यस्तो देखिन्छ। अनि यो साइडमा घरहरू छैन खासै। यता तलतिर चाहिँ यो साइडमा चाहिँ हाम्रो मामाको घरहरू छ। अनि यो चाहिँ सरासर मेलकुन जाने रोडहरू। अङ्कल त्यहाँबाट हेलो भनिदिनु ल। दा साइडमा चाहिँ हाम्रो यो टोल पर्छ। यही टोलमा चाहिँ सबैभन्दा धेरै घरहरू छ। माथि टोलमा चाहिँ पातलो पातलो छ। म चाहिँ तपाईँहरूलाई थोरै घुमेर देखाउँछु। यो लालबहादुर विक मेरो एकदमै प्यारो दोस्तको घर, अनि यो चाहिँ अङ्कलको घर, माइला अङ्कलको घर। यता अगाडि चाहिँ पहिला धेरै चेन्ज भइरहेको छ, पहिला अर्कै थियो, आजभोलि अर्कै छ, किनकि घरहरू चेन्ज भइरहेको छ क्या। म पनि धेरै टाइमपछि आउँछु, इन्डियातिर कमाउनु गएको। यो पछाडि चाहिँ हाम्रो बज्यूको घर, यता पछाडि चाहिँ हाम्रो अङ्कलको घर छ। यो भाइहरू खेल्दा म भिडियो बनाएर आएको छु क्या, भ्लग बनाएको छु। यो बाबुहरू खेलिरहेको छ। यहाँ चाहिँ म धेरै पछि आएको छु म, किनकि ज्यादा गाउँतिर डुल्दैन आजभोलि, बानी नपरेर हो, किनकि धेरै पछि चाहिँ म आइरहेको छु यो ठाउँतिर। यता पछाडि चाहिँ हाम्रो एकजना बाजेको घर छ। यो चाहिँ हाम्रो यो टोल चाहिँ यहीँनिरै सकिन्छ। यता ब्याक साइडमा चाहिँ अर्को अङ्कलको घर छ। यो चाहिँ यतादेखि यो ब्याक साइडमा पुरै यो जङ्गल छ। यो पाल्नापट्टिको जङ्गल चाहिँ अर्को गाउँको पर्छ। अनि यता साइडको जङ्गल चाहिँ हाम्रो पर्छ, यता पछाडिको जङ्गल हाम्रो पर्छ, यो साइडको चाहिँ यो पाल्नु गाउँको जङ्गल पर्छ। यहाँ यो साइडबाट हेर्दा चाहिँ यस्तो राम्रो देखिन्छ, राम्रो छ, समथर छ गाउँ चाहिँ, समथर छ। वरिपरि खास चाहिँ केही कुरा त्यस्तो असर पार्ने जस्तो देखिँदैन, किनकि थोरै उचाइमा छ हाम्रो गाउँ, थोरै उचाइ भएर समथर भएको छ क्या। तलतिरको तपाईँ लुक हेर्न सक्नुहुन्छ, यो भ्यू कति राम्रो देखिएको छ आजभोलि चाहिँ। अब चाहिँ गर्मीको दिनहरू आउनु थाल्यो, त्यति बेला चाहिँ अब पुरै सुक्खा सुक्खा हुन्छ, त्यति बेला खासै राम्रो चाहिँ देखिँदैन। अनि तर यो बर्खायाममा हिउँदको टाइममा, चिसोको टाइममा चाहिँ सो हरियाली नै हुन्छ, त्यसैले चाहिँ राम्रै देखिन्छ। यो ब्याक साइडमा चाहिँ यो हाम्रो मामाको घर, यो चाहिँ मामाको घर। यो साइडमा चाहिँ ऊ पछाडि बज्यूको घर छ। यो चाहिँ हाम्रो बाजेको घरहरू। यो राम्रो देखिरहेको छ। पहिला हामी नयाँ नयाँ बस्ती आएको बेला चाहिँ यति धेरै घरहरू थिएन, अलि पातलै थियो गाउँ, यति धेरै घरहरू थिएन। अहिले चाहिँ बढिरहेको छ घरहरू, किनकि अब जेनेरेसन बढिरहेको छ नि त, त्यसैले घरहरू पनि बढिरहेको छ, घरहरूको सङ्ख्या थोरै जनसङ्ख्या पनि बढिरहेको छ कि गाउँको, त्यसैले घरहरू पनि बढिरहेको छ। अझ गाउँ अझ धेरै राम्रो बन्दै जान्छ, किनकि यो आजभोलि खाली खाली ठाउँमा हुन्छ। अबको चाहिँ सायद 10 वर्ष, 8 9 10 11 वर्ष 15 वर्ष पछाडि यो पुरै भरिन्छ होला क्या, मलाई जहाँसम्म त्यही लाग्छ। किनकि जनसङ्ख्या धेरै छ क्या। यो चाहिँ हाम्रो पवन दाईको घर, यता पछाडि चाहिँ हाम्रो माया दिदीको घर, यो यहाँ चाहिँ उहाँको घर। यता ब्याक साइडमा चाहिँ अङ्कलहरूको घर छ। यहाँ चाहिँ हाम्रो दाईको घर, लोकबहादुर दाईको घर। यो चाहिँ तल गाउँतिर जाने बाटो। यो चाहिँ सिधा म चाहिँ मेलकुनाको बाटोतिर गइरहेको छु। यो साइडबाट चाहिँ ऊ त्यो बाटो चाहिँ सिधा तल्लो टोलमा जान्छ। अनि यो बिचमा चाहिँ यहाँ चाहिँ अब मेरो दोस्तको घर, मिज्जूको घर, मिज्जू मिस्यु। यहाँ चाहिँ यो पछाडि चाहिँ हाम्रो खन्ताहरूको घर छ। अनि यो साइडमा चाहिँ पहिला खाली थियो, खासै राम्रो देखिँदैन। आजभोलि चाहिँ यो बनाएर खेतहरू बनाएर यस्तो एकदम राम्रो देखिरहेको छ। यहाँ चाहिँ उहाँ दिदी भेनाको घर। अनि जति सक्दो मतलब यस्तो लाग्छ क्या मान्छेहरूलाई चाहिँ यो हेबिट भएको छैन, कुनै कुरा हेरिरहने भने राम्रो लाग्छ, अब झट्टै देख्दा कि राम्रो लाग्ने कि हेरिराख्यो भने राम्रो लाग्ने हो कि। त्यसरी चाहिँ यो साइडमा हेरौँ आफूले कति राम्रो भएको छ, भ्यू हेर्दा एकदमै राम्रो छ। यो साइडबाट पनि तपाईँ देख्नुहुन्छ यतापट्टि हेर्नुहोस्, यो यता तर्फबाट चाहिँ यो चाहिँ यो टोल चाहिँ यता तल 4-5 वटा घरहरू छ। म चाहिँ तपाईँहरूलाई पहिला हाम्रो गाउँको त्यो पुल देखाइदिन्छु। पहिला त्यो पुल नहुँदा चाहिँ हामीले बजार जानु पर्दा चाहिँ बर्खायाममा त्यो खोला तरेर जानु पर्थ्यो कि, एकदमै अब कहिले ठुलो खोला आउँदा चाहिँ अलिक गाह्रो हुन्थ्यो, नत्र माथिको अर्को गाउँको त्यो सिँचाइको पाइपको त्यो होम पाइप तरेर जानु पर्थ्यो कि। अनि पछि पुल आइसकेपछि चाहिँ धेरै सजिलो भयो। अहिले त यो बाटो पनि एकदमै चौडा बनाइरहेको छ अनि सजिलो छ अहिले चाहिँ। फिलहाल माथिल्लो तर्फबाट त्यो बडाखोली जाने बाटोतर्फबाट फेरि रिक्सा पनि गइरहेको हुन्छ। अनि यो बर्खायाममा थोरै प्रब्लम हुन्छ, नत्र त बाँकी खासै प्रब्लम त के छैन, त्यही बर्खायाममै प्रब्लम हुन्छ। थोरै कमी के छ भने सिँचाइको थोरै कमी छ गाउँमा, खानेपानीको अनि सिँचाइको थोरै कमी छ जस्तो मलाई लाग्छ। सबैभन्दा धेरै त सिँचाइको कमी छ जस्तो लाग्छ, किनकि हेर्नुहोस् खानेपानी चाहिँ फिलहाल छैन त्यस्तो प्रब्लम, किनकि फिलहाल चाहिँ हाम्रो त्यो सरकारी धारा पनि छ भेरीको पानीको, अनि अर्को हाम्रो जो पर्सनल गाउँको जो धारा छ त्यो पनि चालु नै छ, दुइटै चालु छ। खानेपानीको खासै अहिले प्रब्लम छ जस्तो मलाई लाग्दैन, तर सिँचाइको एकदमै प्रब्लम छ क्या। कुलो सानो छ, ड्याम सानो छ, अनि बर्खायाममा पनि त्यो बाढीको पानी आएर जम्मा हुन्छ, त्यसैले बर्खायामको पानीले चाहिँ थोरै अब काम चलाउ भइरहेको हुन्छ। तर यो हिउँदमा चाहिँ कुलो नहर पनि एकदमै सानो छ, त्यसैले चाहिँ अलि प्रब्लम नै छ कि। अब गाउँ अब खेती सिँचाइ गर्ने धेरै छ, अनि ड्याम सानो भएकाले चाहिँ एकदमै प्रब्लम छ अहिले फिलहाल, सिँचाइको लागि चाहिँ प्रब्लम छ धेरै। यता पछाडि यो अब यता पछाडि चाहिँ खोला छ, म तपाईँहरूलाई त्यो देखाइदिन्छु, त्यो खोलाको भ्यू देखाउँछु। इँटाभट्टी खोल्नु भएको छ मामाहरूले, यहाँ चाहिँ इँटा बनाइराख्नु भएको छ। सेल कति भएको छ त्यो मलाई थाहा छैन, तर यहाँ चाहिँ केही न केही नयाँ गर्ने कोसिस गर्नुभएको छ यो गाउँमा, किनकि अरू कसैले त यस्तो गरेको छैन, तर उहाँले ट्राई गर्नुभएको छ। ट्राई गर्नु सही कुरा हो। अनि यो चाहिँ कता यो इँटाहरू यहाँ सुक्दैछ, यो चाहिँ यहाँबाट चाहिँ इँटा चाहिँ केही इँटाहरू चाहिँ सुकिसकेको छ, यो त्यो साइडमा राख्नु भएको रहेछ।
राम्रो हो, कोसिस गर्नुपर्छ आफ्नै देशमा। यो चाहिँ एकदमै लास्टमा छ हाम्रो गाउँको, यो चाहिँ एकदमै लास्टमा बनाइएको छ। इँटा बनिरहेको छ फिलहाल। राम्रो कोसिस छ। अनि यता ब्याकमा चाहिँ फेरि एउटा घर थपिएको छ। यतापट्टि चाहिँ यो पहिला जङ्गल देखिन्थ्यो, अलि राम्रो देखिँदैन थियो कि, अहिले चाहिँ यो चाहिँ झारीहरू फटाएर यहाँ घर हुन् भन्दा यो जमिन एकदमै राम्रो कि मान्छे बसेको बस्ती नै राम्रो देखिने हो सबैभन्दा बढी। नबसे त कस्तो कस्तो देखिन्छ, मान्छे बसिसकेपछि चाहिँ जस्तो सुकै ठाउँ पनि राम्रो देखिन्छ क्या। सो फिलहाल चाहिँ एकदमै राम्रो देखिएको छ। यो चाहिँ फाइनल हो, एन्डिङ हो हाम्रो गाउँको। यहाँदेखि तल चाहिँ छैन, जङ्गल छैन, खेत छ, त्यस तल चाहिँ खोला छ। यो चाहिँ भान्जाहरूको घर हो। यतापट्टि चाहिँ यो चाहिँ फर्स्ट, यो चाहिँ सेकेन्ड छ। बच्चाहरू चाहिँ खेल्दैछन्। जिन्दगीमा हामीले कसैलाई सिकाउनुभन्दा पहिला आफूले सिक्न जरुरी हुन्छ। अरूलाई बदल्न जरुरी छैन, हामीले आफूमा बदलाव ल्याउनुपर्छ। अरूको कुरा सुन्नुपर्छ हामीले, भले हामी त्यो गरौँ या नगरौँ त्यो कुरा, तर हामीले चाहिँ अरूको कुरा सुन्नुपर्छ। सुन्ने बानी राम्रो हो, सुन्नुपर्छ, सुन्ने बानी बसाल्नुपर्छ, धेरै कुराहरू सिकिन्छ। भोगिसकेको मान्छेलाई थाहा हुन्छ कि त्यसको मतलब त्यसको अनुभव के हुन्छ, त्यो भोगिसकेको मान्छेलाई थाहा हुन्छ कि। हामीले चाहिँ देखेर नै त्यसलाई जज गर्न भएन त्यो कुरालाई। त्यसैले अरू कसैले यदि केही बोल्छ भने, केही सुनाउँछ भने हामीले सुन्नुपर्छ, सिकाउनु पर्दैन। अनि यहाँ चाहिँ हाम्रो लिफ्ट सिँचाइको लागि त्यो ट्याङ्की बनाएको छ। तार चाहिँ यो पछाडिसम्म जोइन भएको छ। ट्याङ्की चाहिँ यो पछाडि तपाईँहरूलाई चाहिँ देखिरहेको होला, यो ट्याङ्की, यो चाहिँ मेरो पछाडि देखिरहेको होला। यो ट्याङ्की चाहिँ हाम्रो लिफ्ट सिँचाइको लागि हो भनेर बनाइएको छ। फिलहाल चाहिँ खाली नै छ, त्यसमा पानी छैन, चालु गरिएको छैन। अब कहिलेसम्म हुन्छ होला, सायद चाँडै हुन्छ होला, अहिलेसम्म त फिलहाल भएको छैन। अहिले जहाँ जताततै पनि सबैभन्दा ठुलो समस्या भनेको विद्युत र सिँचाइ अनि खानेपानी, त्यही छ कि विद्युत र पानीको समस्या नै छ जताततै। के छ नानी? हजुर भाग्यमानी सन्चै। फाइनल भ्यू आजभोलि त एकदमै ब्युटिफुल देखिरहेको छ। स्कुलको बाटो चाहिँ अलि टाढा छ, थाकिसकेँ। यहाँ पछाडि थोरै उकालो छ क्या, स्कुलको बाटो चाहिँ अलि टाढा छ हाम्रो। यो चाहिँ हामीले खेल्ने शीतल चाहिँ शीतल ताप्ने चौतारी हो। यो चाहिँ हाम्रो स्कुलको चौतारी। म पढेको स्कुल तपाईँहरूलाई देखाउँदैछु। अहिले धेरै वर्ष भयो मैले यहाँ पढ्न छोडेको। यो स्कुल चाहिँ म कक्षा 5 सम्म पढेको थिएँ मैले यो स्कुलमा। धेरै यादहरू जोडिएका छन् यो स्कुलसँग मेरो, किनकि मैले फर्स्ट टाइम म चाहिँ यहाँ 4 र 5 क्लास मात्र पढेको, म बाँकी मैले चाहिँ इन्डियामा पढेको थिएँ। त्यसो चाहिँ फर्स्ट टाइम पढेको स्कुल नै यहीँ हो कि, किनकि एक्सचेन्ज कहीँ भएन। 4-5 यहाँ भयो, यहाँदेखि फेरि अर्को कलेजमा गइयो। तर यहाँ चाहिँ मलाई बेटर एक्सपिरियन्स मिल्यो, किनकि त्यो यस्तो हो, साथीहरू धेरै राम्रो थिए, नयाँ नयाँ साथीहरू मिलेको थिए। फेरि अझै पनि याद आउँछन् क्या ती साथीहरू, सँगै पढेको साथीहरू। अहिले त कहाँ छन् कहाँ छन् कोहीको अत्तो पत्तो छैन। कोही साथीहरूसँग भेट हुन्छ त राम्रैसँग बोलचाल हुन्छ। तर एउटा मुमेन्ट थियो कि बालापन थियो, रोटी चोरेर खाइदिने अर्काको झोलाको त्यो हरकतहरू गरियो। यो फिल्ड चाहिँ हामी फुटबल खेल्थ्यौँ यहाँ, हामी केटी साथीहरू हामीहरू मिलेर चाहिँ फुटबल खेल्थ्यौँ। यो फिल्डमा चाहिँ फिल्ड थोरै बढाइएको जस्तो लाग्छ मलाई, तर सायद छैन होला, त्यत्रै साइज त्यत्रै छ। थोरै बढाइएको रहेछ, स्कुल बढाइएको रहेछ। म चाहिँ इन्डिया गइसकेपछि चाहिँ यता बढाइएको रहेछ थोरै स्कुल।
मलाई थाहा थिएन। थोरै कोठाहरू बढाएको रहेछ यहाँ। तर यहाँ पहिले चाहिँ आफू हामीहरू पढ्दा चाहिँ थोरै राम्रो लाग्थ्यो, जस्तो जे भए पनि त्यतिखेर चाहिँ राम्रो लाग्थ्यो। यो चाहिँ देखिन्छ, यो चाहिँ थपेको रहेछ, यता यो साइड बढाइएको रहेछ। यता साइडमा चाहिँ अफिस थियो पहिला मेन, आजभोलि चाहिँ छ कि छैन मलाई थाहा छैन, तर अफिस थियो पहिला यहाँ। अनि यो साइडमा चाहिँ 3 4 5 6 5सम्म 3 4 3 4 5 को थियो यता। एक दुई क्लासको लागि यता बसाइन्थ्यो, हामी चाहिँ यता बसेर पढ्थ्यौँ। अनि चिसोको टाइममा चाहिँ हामी यो बाहिर आएर यो यहाँनिर आएर पढ्थ्यौँ। अनि यो साइडमा चाहिँ हामीहरू खेल्थ्यौँ, पढ्ने खेल्ने, हाफ टाइममा खेल्ने पढ्ने यही थियो। अनि फिलहाल चाहिँ अब यता बढाइएको रहेछ, यो पछाडि चाहिँ बढाइएको रहेछ, त्यो मलाई थाहा भएन, म अहिले देखिसकेको थाहा भयो। बर्खायामको पानीले थोरै यसको चाहिँ यो माटोहरू पग्लिएको रहेछ, यहाँबाट चाहिँ माटोहरू पग्लिएको रहेछ, मर्मत गरिएको छैन। मर्मत गर्दा चाहिँ एकदम राम्रो देखिएला सायद। स्कुलले पेन्ट गराएको छैन, चाहिँ पुरै माटोले पहेँलो बनाएको छ क्या। यता पेन्ट गर्दा चाहिँ राम्रो देखिन्थ्यो सायद। यो बन्द छ कोठा, सायद यहाँ कोही पनि बस्दैन जस्तो लाग्छ आजभोलि। हामीले चाहिँ पानीको यहाँ समस्या थियो थोरै, पानी ल्याउन हामीले चाहिँ यता तल खोला जानु पर्थ्यो। मूलमा चाहिँ हामी 3-4 जना मिलेर हामी जान्थ्यौँ, गाख्रीमा ल्याएर आउँथ्यौँ पानी। पानीको समस्या थियो। आजभोलि पनि सायद खै छ कि छैन मलाई थाहा छैन, म पढ्दा पनि पढ्दैन। तर पानीको समस्या थियो। अनि टोइलेटको समस्या थियो। टोइलेट त थियो त्यति बेला पनि, तर युज थिएन कि, पानी थिएन। आजभोलि पनि छ यो चाहिँ टोइलेट छ, यता पछाडि पनि यो चाहिँ यता पनि छ। हेर्नुहोस्, यो चाहिँ टोइलेट हो। तपाईँहरूलाई थोरै म गरेर देखाइदिन्छु। यो टोइलेट हो। यो थियो सायद, यो थियो सायद त्यति बेला यो थियो, युजमा थिएन किन पानी नै छैन कि यहाँ। पानी भए युज हुने, युजमा हाने। यहाँ चाहिँ डब्बाहरू राखेको रहेछ, यहाँ चाहिँ धारो पनि छैन, डब्बाहरू राखेको रहेछ। यहाँ चाहिँ ढोका खुल्लै छ। यसको चाहिँ मर्मत पनि गरिएको छैन। सो यो यत्तिकै छ, यत्तिकै छ, युजमा छैन सायद, यो युजमा छैन। यता पनि छ चाहिँ, यो चाहिँ यता पनि रहेछ, यो पनि युजमा छैन, यो युजमा छैन, यो फिलहाल युजमा छैन, यो पनि युजमा छैन। यता चाहिँ यो चाहिँ बनाएको छ। यहाँ चाहिँ हेर्नुहोस्, यो केटा साथीहरूको लागि, केटी साथीहरूको लागि यो चाहिँ यस्तो बनाएको छ यहाँ चाहिँ यो। तर यहाँभित्र हेर्दा चाहिँ यसो यो दर्किएको रहेछ, यहाँ यसको मर्मत केही पनि भएको रहेनछ, यो दर्किएको रहेछ। सायद भूकम्प आउँदा दर्किएको हो कि अब मान्छेहरू युज नगरेपछि यस्तै हुन्छ कि युज नगरे। यो चाहिँ यहाँभित्र पनि नल रहेनछ। मैले पहिला चाहिँ खै कस्तो थियो, तर नल रहेनछ। यहाँ यो पनि यस्तै डब्बा राखिएको रहेछ, युजमा रहेनछ। यो यस्तै खुल्लै, ढोका पनि खुल्लै रहेछ। यो चाहिँ तोडफोड गरेर फ्याँके जस्तो क्या, एकदम युजमा रहेनछ। पानी नै नभएपछि के पनि के युज गर्ने। यहाँ चाहिँ यहाँनिर चाहिँ यसको टाङ्की थियो, सो तर युजमा छैन, यो युजमा छैन, जस्ट यो बनाएर राखेको मात्रै छ भन्नलाई लागि। यहाँ चाहिँ पानीको यो पाइप जोडिएको रहेछ, तर यो कट गरेको रहेछ कि यो कसले, यहाँ ग्वाला आएकोले कट गरेको हो कि कसले कट गरेको, तर यो कट गरेको रहेछ यहाँ। सो पानी छैन, अब यो युजमै छैन क्या। तपाईँलाई म भित्रबाट देखाइदिन्छु, हेर्नुहोस् यो पुरा कोठा। अब के भन्नु, यहाँ चाहिँ युजमै छैन यो। यता पछाडि पनि रहेछ यो टोइलेट, यो युजमा छैन, डब्बा मात्र राखिएको रहेछ यहाँ। पानी चाहिँ देखेँ मैले यहाँ चाहिँ एउटामा पानी रहेछ, यो एउटामा रहेछ, यो पानी रहेछ, यो पानी चाहिँ रहेछ यहाँ। यहाँ युज चाहिँ गरिएको छैन। अब यहाँ पानीको व्यवस्था गराउनु पर्ने, जो हामी हुँदाखेरि पनि थिएन, अहिले त भइसक्यो होला 7, 8, 9 वर्ष भइसक्यो होला सायद, 68 69, 70, 10 वर्ष भइसक्यो, अझै पनि पानीको व्यवस्था राम्रोसँग भएको छैन यहाँ चाहिँ। यहाँ चाहिँ थोरै पानीको व्यवस्था त्यही हो कि प्रब्लम नै त्यही हो, पानीको प्रब्लम छ। बाँकी पढाइको हिसाबले हेर्दा चाहिँ मेरो लागि त गलत थिएन है, मैले पढ्दा चाहिँ राम्रै थियो, मार्क पनि राम्रै आउँथ्यो मेरो, अनि म पनि राम्रैसँग बुझ्थेँ। अनि त्यस्तो मलाई पढाइको हिसाबमा चाहिँ त्यस्तो राम्रो लागेन, किनकि पढ्ने मान्छेको इन्ट्रेस्ट हुनु पऱ्यो नि, पढाउन भन्दा पनि पढ्ने मान्छेको इन्ट्रेस्ट हुनुपर्छ क्या।
अनि त्यति बेला ठिकै थियो, पढाइ वाज गुड, पढाइ लेखाइमा चाहिँ गुडै थियो, राम्रो थियो। तर पानी ल्याउन टाढा जानु पर्थ्यो, अनि शिक्षा पिसाब फेर्नु यता पछाडि जान्छ, त्यो पछाडि गएर चाहिँ हामीले फेरि कसले टाढा फाल्छ भनेर पिसाब फेर्थ्यौँ कि। र टोइलेटको अलि समस्या छ, बच्चाहरू नै छन् क्या प्रायः पढ्नेहरू। यहाँ चाहिँ यो पनि यहाँ पहिला अफिस थियो, यो चाहिँ त्यो ढोकाहरू त्यहाँदेखि मर्मत गरेको छैन सायद, यता पछाडि दर्किएको छ यो। यता पनि सायद यहाँ दर्किएको छ, यसको मर्मत गरिएको छैन, यो पेन्ट गरिएको छैन, यसलाई पेन्ट गर्नुपर्छ, यसलाई सायद जरुरी छ। यता पनि हेर्नुहोस्, यो पनि दर्किएको रहेछ। यो सायद अब फेरि एकचोटि भूकम्प आयो भने सिधै जान्छ यो चाहिँ, मर्मत गरिएन भने। यसको सुधार चाहिँ यसमा ल्याउनै पर्छ, यहाँको अधिकारीहरू को हुनुहुन्छ उहाँले ल्याउनै पर्छ। यसो हामीले भन्नुभन्दा पनि उहाँहरूले विरोध गरेको कुरा होइन, यो गर्नै पर्छ, यो सुधार गर्नुपर्छ, किनकि यो सार्वजनिक सम्पत्ति हो, यसमा चाहिँ सुधार ल्याउनु पर्छ, किनकि यो सबैलाई काम लाग्ने चिज हो कि यो सबैलाई चाहिने कुरा हो, त्यसैले यसमा इम्प्रुभमेन्ट ल्याउनै पर्छ। किनकि यो हेर्नुहोस्, यो पुरै कति नराम्रो देखिएको छ यो। यता चाहिँ यो पनि एकदमै नराम्रो देखिएको छ, फुटेर त यो चाहिँ नयाँ बनेको रहेछ, यो चाहिँ राम्रो छ, यो चाहिँ फिलहाल ठिकै छ। र यता चाहिँ अलिकति सुधार गर्नुपर्ने जरुरी छ, पानीमा पनि सुधार गर्नुपर्ने जरुरी छ। तर म धेरै मिस गर्छु यहाँ पढेको कुराहरू, खेलेको साथीभाइहरूसँग खेलेको कुराहरू, अनि त्यो साथीहरू मलाई धेरै याद आउँछ क्या। आजभोलि को कहाँ गयो को कहाँ गयो थाहा छैन, परिस्थितिले गर्दा आफू पनि कति टाढा भयो, त्यो साह्रै मन दुख्छ कि त्यो कुराहरू सोच्दा। तर एक्सपिरियन्स धेरै राम्रो थियो, नराम्रो भन्न मिल्दैन, जे थियो त्यो भन्नै पर्यो। सो आजको भिडियो चाहिँ यहीसम्म। सबैजनालाई भिडियो मन परे सेयर, सब्सक्राइब, लाइक, कमेन्ट, फेसबुकमा फलो अनि युट्युबमा सब्सक्राइब अनि बेल आइकनलाई क्लिक गरिदिनु होला। ल बाई।